Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मैले केही फरक भिडियो ल्याएको छु। यो भिडियो के सम्बन्धी छ भने तपाईहरु केही सिप सिकेर आत्मनिर्भर बन्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ नेपाल सरकार टिआइटिआई प्राविधिक प्रशिक्षण प्रतिष्ठान सानोठिमी भक्तपुरले चाहिँ फ्रीमा सीप परीक्षण मूल्याङ्कनकर्ता तालिम चाहिँ हुने सम्बन्धी सूचना जारी गरेको छ। यो सम्बन्धी चाहिँ म तपाईहरुलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। तालिम के के हुँदैछ, कहिले हुँदैछ, के के कुराहरू सिकाइँदैछ, कसरी हुँदैछ, कसरी फर्म भर्ने, तालिममा कसरी भाग लिने लगायतका सम्पूर्ण जानकारी चाहिँ यो म भिडियोमा दिन गइरहेको छु। यस्तै महत्त्वपूर्ण जानकारीको लागि चाहिँ यो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, हामी फर्स्ट अफ अल चाहिँ प्राविधिक प्रशिक्षण प्रतिष्ठान सानोठिमी भक्तपुरले चाहिँ प्रथम पटक सूचना प्रकाशित गरेको 2081 साल वैशाख 21 गतेको यो सूचनालाई सरसर्ती हेरौँ। यहाँ के भनेको छ भने राष्ट्रिय व्यावसायिक योग्यता प्रणाली परियोजनाको सहयोगमा राष्ट्रिय सीप परीक्षण समिति प्राविधिक प्रशिक्षण प्रतिष्ठान संगको संयुक्त साझेदारीमा नेपाली नागरिकहरुका लागि प्राविधिक प्रशिक्षण प्रतिष्ठान सानोठिमी भक्तपुरमा सीप परीक्षण मूल्याङ्कनकर्ता तालिम सञ्चालन हुने भएकोले तपसिल उल्लेख भए बमोजिम शैक्षिक योग्यता, सीप प्रमाणपत्र, कार्य अनुभव पत्र र नेपाली नागरिकता प्रमाणपत्र संलग्न गरी अनलाइन फारम भर्न हुन यो सूचना प्रकाशित गरिएको छ। तपाईहरुले चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। यदि सीप परीक्षण मूल्याङ्कनकर्ता तालिम लिन चाहनुहुन्छ भने तपाईहरुको योग्यता पुग्छ भने योग्यता के कस्तो छ अहिले हेर्ने नै छौँ। र तपाईहरुले अनलाइन फारम भर्न यो सूचना प्रकाशन गरेको छ। इच्छुक व्यक्तिहरूले चाहिँ सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र भनेको 2081 साल जेठको 5 गतेको राति 12 बजेसम्म चाहिँ अनलाइन फारम भरिसक्नुपर्नेछ र म्याद नाघि भरेको र रितपूर्व कागजात पेश नभएमा चाहिँ तपाईहरुको फारम स्वतः रद्द हुनेछ। त्यस्तै विस्तृत जानकारीको लागि चाहिँ तपाईहरुले प्रतिष्ठानको वेबसाइट www.titi.org.np वा राष्ट्रिय सीप परीक्षण समितिको वेबसाइट www.nstb.org.np मा गएर चाहिँ तपाईले सूचना पनि हेर्न सक्नुहुन्छ। सो अब भने साथीहरू, हामी कुन कुन टपिकमा तालिम खुलेको छ र तपाईले तालिम दिन के कस्तो शैक्षिक योग्यताहरू चाहिन्छ र त्यसमा कतिवटा कोटाहरू रहेको छ भनेर विस्तृत रूपमा हेर्नेछौँ। यहाँनिर चाहिँ लगभग 10-11वटा तालिमहरू रहेको छ। त्यसमा तपाईलाई फिट हुने तालिम चाहिँ तपाईले सेलेक्ट गरेर ट्रेनिङ लिन सक्नुहुन्छ। सो एक नम्बरमा रहेको छ हस्पिटालिटी। हस्पिटालिटी अन्तर्गत diploma in hotel management quota 1, bachelors in hotel management quota 1, commis 1 level 3, waiter level 2 दुई दुईजना, बेकर लेभल 1 दुईजना, केयर गिभर लेभल 1 एकजना। र दुई नम्बरमा देख्न सक्नुहुन्छ कम्प्युटर अन्तर्गत कम्प्युटर अपरेटर लेभल 3 समूह कोटा एकजना, त्यसै गरी computer network technician level 3 quota एकजना र computer hardware technician level 2 quota एकजना रहेको छ। त्यसै गरी हामी राइट साइडतिर हेर्न सक्छौँ ह्यान्डिक्राफ्ट भनेर bamboo furniture maker cum artisan level 2 दुईजना, Tharu handicraft maker level 1 दुईजना, त्यसै गरी वुड कभर लेभल 1 दुईजना र मिथिला आर्टिस्ट लेभल 1 दुईजना माग गरिएको छ। त्यसै गरी थ्रोलिङ गार्मेन्टको लागि चाहिँ ह्यान्ड इम्ब्रोइडर लेभल 2 एकजना र गार्मेन्ट फ्याब्रिकेटर लेभल 1 एकजना। त्यसै गरी 3 नम्बरमा देख्न सक्नुहुन्छ mechanical engineering, diploma in mechanical engineering दुईजना र ref and AC machine level 2 दुईजना माग गरिएको छ। त्यसै गरी 4 नम्बरमा देख्न सक्नुहुन्छ ह्युमन सर्भिस अन्तर्गत बार्बर लेभल 1 दुईजना। त्यसै गरी अटोमोबाइल एन्ड इन्जिनियरिङ अन्तर्गत मोटरसाइकल मेसिन लेभल 2 एकजना, डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ एकजना गरेर चाहिँ जम्मा 20 जनाको सङ्ख्यामा माग गरेको छ भने 8 नम्बरमा हेर्न सक्छौँ textile carpet weaver level 2 दुईजना, ढाका वेभर लेभल 2 दुईजना। त्यसै गरी 9 नम्बरमा हेल्थ अप्टिकल डिस्पेन्सर लेभल 1 एकजना, सरी दुईजना र electronics cell mobile phone technician level दुईजना। त्यसै 11 नम्बरमा रहेको छ सेक्युरिटी सर्भिस अन्तर्गत security head guard level 2 दुईजना गरेर जम्मा 20 जनाको सङ्ख्यामा चाहिँ माग गरिएको छ। कुन कुन टपिकमा तालिम हुने भन्ने कुरा त हेरिहाल्नुभयो। अब तालिमको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू के कस्तो रहेको छ त त्यो हेरौँ। राष्ट्रिय सीप परीक्षण समितिको सम्बन्धित पेसा व्यवसायमा तोकिए वमोजिमको सिप तह उत्तीर्ण गरी कम्तीमा एसएलसी वा एसईई उत्तीर्ण गरेको हुनुपर्ने रहेछ तपाईले चाहिँ। त्यसैगरी औपचारिक अध्ययन अध्यापन हुने संकायमा कम्तीमा चाहिँ प्राविधिक एसएलसी वा डिप्लोमा गरेर प्री डिप्लोमा गरी उत्तीर्ण गरी चाहिँ सम्बन्धित पेसा वा व्यवसायमा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। अथवा एसएलसी वा एसईई उत्तीर्ण गरी अनौपचारिक अध्ययन अध्यापन नहुने वा राष्ट्रिय सीप परीक्षण समितिको तह 2 नभएको संकायमा राष्ट्रिय सीप परीक्षण समितिको तह 1 उत्तीर्ण गरेको हुनुपर्नेछ तपाईले उक्त तालिमहरू लिनको लागि। लगभग समग्रमा एसईई पास र प्री डिप्लोमा हुनुपर्यो। त्यसैगरी 3 नम्बरमा रहेको छ छनौटका आधारहरू भनेको चाहिँ तपाईहरुलाई कसरी छनौट गर्नेछन् भन्दाखेरि सम्बन्धित व्यवसायको सीप परीक्षण प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, लब्धाङ्क पत्र भनेको तपाईहरुको मार्कसिट, क्यारेक्टर सर्टिफिकेट, सम्बन्धित पेसाको कार्य अनुभव पत्र, लिङ्ग, लक्षित वर्ग, टिआइटिआईको प्रशिक्षण सम्बन्धी चाहिँ तालिम प्रमाणपत्रको प्रतिलिपिहरू हुनुपर्यो तपाईसँग। त्यसैगरी 4 नम्बरमा रहेको छ अनलाइन फारम साथ पेश गर्नुपर्ने कागजातहरू। फर्स्ट अफ अल त तपाईहरुको नेपाली नागरिकता हुनुपर्यो र नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्रहरू, सीप परीक्षणको प्रमाणपत्रहरूको प्रतिलिपिहरू र मान्यता प्राप्त संस्थामा सम्बन्धित क्षेत्रको कार्य अनुभव गरेको पत्र र लक्षित वर्ग जनाउने सिफारिस पत्र र एसएलसी वा एसईई उत्तीर्ण भएको प्रमाणपत्रहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ। र तालिमको अवधि 5 दिनको र समय चाहिँ बिहान 9:30 बजेदेखि बेलुका 4:45 बजेसम्म हुनेछ। तालिम अवधिभरि चाहिँ तपाईहरुले पुरा समय सहभागी हुनुपर्नेछ तथा तालिम समाप्त भएपछि उत्तीर्ण सहभागीहरूलाई चाहिँ प्रमाणपत्र उपलब्ध गराइनेछ र तालिमको लागि छनौट भएका सहभागीहरूको नतिजा प्रतिष्ठानको वेबसाइटमा राखिनेछ। साथै टेलिफोन मार्फत तपाईहरुलाई चाहिँ जानकारी गराइनेछ र पेश गर्नुपर्ने प्रमाणपत्र तथा कागजातहरू पेश नगरेमा वा शर्तसहितको अपूर्ण आवेदन स्वीकार्य हुने छैन र तालिम सम्पन्न गरेका सहभागीहरूलाई प्रतिष्ठानको नियमअनुसार भत्ता पनि दिइनेछ तपाईहरुलाई। र तालिमको लागि सहभागीको छनौट, व्यवस्थापन र यस सम्बन्धी अन्य कार्यका लागि प्राविधिक प्रशिक्षण प्रतिष्ठानले गरेको निर्णय अन्तिम हुनेछ। र 10 नम्बरमा भनेको छ तोकिएको व्यवसायमा निर्धारित सङ्ख्यामा आवेदन नपरेको अवस्थामा अन्य व्यावसायिक आवेदनहरूलाई पनि छनौट गरी तालिम सञ्चालन गरिनेछ। र अन्तिममा नोट भनेको छ थप जानकारीको लागि चाहिँ प्राविधिक प्रशिक्षण प्रतिष्ठानको फोन नम्बर 016730187 मा सम्पर्क गर्न सकिनेछ। र आवेदन फारम भर्दा तल दिएको लिङ्क खोली राम्ररी पढेर बुझेर मात्र भर्नुहोला भनेको छ। तपाईहरुको यो लिङ्क चाहिँ ब्राउजरमा खोल्नु भने यहाँ इन्स्ट्रक्सनहरू दिएको छ, तपाईहरुलाई फर्म भर्न सिकाएको छ। सो भिडियो सकियो। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा प्रतिक्रिया दिनुहोला र च्यानललाई यस्तै अन्य अपडेटको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।